डोरीको गाँठो। एक दिनको कुरा हो, बुद्धलाई आफ्नो नियमित प्रवचनमा जानु थियो। उनका चेलाहरू उनलाई नै कुरेर बसिरहेका थिए। आज खोइ किन हो कुन्नी, सधैँ ठिक समयमा आइपुग्ने बुद्ध केही ढिला गरी प्रवचन स्थलमा आइपुग्छन्। बुद्धले आज आफ्नो हातमा एउटा सानो डोरी पनि लिएर आएका थिए। यसरी आफ्नो आसनमा शान्तिपूर्वक बसेर उनले आफूले ल्याएको उक्त डोरीमा एकपछि अर्को गर्दै गाँठो पार्न थाल्छन्। यसरी डोरीमा तीन चारवटा गाँठोहरू पारिसकेपछि उक्त डोरी शिष्यहरूलाई देखाउँदै बुद्धले भन्छन्, यो डोरीमा अहिले चारवटा गाँठाहरू छन्। के यो त्यही डोरी हो जुन गाँठो पार्नु अगाडि मेरो हातमा थियो? बुद्धको यस्तो प्रश्न सुनेर एक शिष्यले जवाब दिन्छन्, गुरुवर, यो कुरा त हामीले हेर्ने तरिकामा भर पर्ने कुरा हो। डोरी त पहिलेकै हो, तर पहिले यसमा अहिले जस्तो गाँठोहरू थिएनन्। हामीले भन्न सक्छौँ कि चार गाँठो पारेको हुनाले डोरी बदलियो भनेर, तर बाहिरबाट हेर्दा यो बदलियो जस्तो लागे पनि भित्री गुणको हिसाबले यो उही डोरी हो जुन पहिले थियो। शिष्यको कुरा सुनेर प्रसन्न हुँदै बुद्धले भन्छन्, तिमीले ठिक भन्यौ, अब म यो डोरीको गाँठोहरू फुकाइदिन्छु। यति भनेर बुद्धले उक्त डोरीका दुई छेउ दुई हातले समातेर तान्न थाल्छन् र शिष्यहरूलाई सोध्छन्, के यसरी डोरीको गाँठोहरू फुक्छन्? शिष्यहरूले हाँस्दै भन्छन्, यस्तो गर्यो भने त गाँठो खोल्न अझ कठिन हुन सक्छ। बुद्धले मुस्कुराउँदै भन्छन्, उसो भए तिमीहरू नै भन कि यी गाँठोहरू फुकाउन के गर्नुपर्छ? अब शिष्यहरूले भन्छन्, गाँठो फुकाउनका लागि पहिले त्यस गाँठोलाई राम्ररी निहाल्नुपर्छ, तब थाहा हुन्छ कि यो कसरी जेलिएको छ भनेर, अनि मात्र त्यसलाई फुकाउने प्रयास गर्नुपर्छ। बुद्धले लामो प्रसन्नताको सास तान्दै भन्छन्, हो, म यही कुरा त सुन्न खोजिरहेको थिएँ। वास्तवमा जुन समस्यामा तिमी फसेका छौ, पहिले यो पत्ता लगाउनुपर्छ कि त्यो समस्याको कारण के हो। समस्याको कारण नै पत्ता नलगाई समस्या समाधान गर्न खोज्यो भने कहिले समाधान मिल्दैन। धेरैजसो मान्छेहरू समस्याको जरो अर्थात् कारण नै पत्ता नलगाई त्यसको समाधान खोज्न थाल्छन्। मान्छेहरूले मलाई यो सोध्दैनन् कि मलाई रिस किन उठ्छ, बरु उनीहरू यो सोच्दछन् कि रिसलाई मैले कसरी नियन्त्रण गरौँ। मान्छेहरू यो सोच्दैनन् कि म कसरी असफल भएँ, बरु यो सोच्छन् कि असफल हुनबाट कसरी बच्ने। महात्मा बुद्धले आफ्नो प्रवचनलाई जारी राख्दै भन्छन्, प्रिय शिष्यहरू, तिमीहरूले थाहा पाइसकेका छौ कि जसरी गाँठो पार्दैमा डोरीको असली स्वरूप र गुण बदलिएको छैन, त्यस्तै अलिकति जीवनमा गल्ती गर्दैमा र असफल हुँदैमा कोही पनि मान्छे बर्बाद हुँदैन। उपयुक्त यो हुन्छ कि जसरी हामी डोरीमा परेका गाँठोहरू एक एक गर्दै फुकाउन सक्छौँ, त्यस्तै जीवनमा आउने समस्याहरूको पनि समाधान निकाल्न सक्छौँ। यो बुझ्नुपर्छ कि जीवन छ त समस्याहरू पनि छन् र समस्याहरू छन् भने यो बिर्सनु हुँदैन कि तिनीहरूका समाधानहरू पनि छन्। यदि कुनै समस्याको समाधान छैन भने त्यो समस्या होइन, त्यो भ्रम हो। जसरी कहिलेकाहीँ हामीले डोरीलाई सर्प भनेर भ्रममा पर्छौँ र तर्सिन्छौँ, त्यसरी नै कहिले हामी समस्या नै नभएको ठाउँमा पनि हामीले समस्या छ भन्ने ठान्छौँ। ढोका खुल्नै हुन्छ, तर हामी चाबी खोजिरहेका हुन्छौँ। धन्यवाद।